स्कर्पियो बस चन्द्रगिरी। लाइनबाट गरौँ है, लाइनबाट। ल प्यासेन्जरलाई ओसार्ने हो आज। अटाइन्छ जस्तो लाग्यो नि दाइ। त्यहाँ अगाडि सबै अगाडि गइरहन हामी
जानु जानु।
बाटो जाम भएको कारणले सुरुङ मार्गबाट कटिङ गरेर जाने लागेका छौँ हामी। ल सबैलाई पालै पालो है, हतार नगरौँ। केपी ओली भन्दा नि पहिलो व्यक्ति पऱ्यो नि। ल यो सबैको मैले निकाल्छु नि हजुर, सबैको मैले निकाल्छु। आज चाहिँ हामी
एकचोटि भाइबर यसो गराइदिनु म
सुरुङको तर्फबाट हामी पहिलो व्यक्ति जाँदैछौँ। के भन्ने अरू भन
छक्का आयो है त। हामी कति घन्टा?
हामी 2 दिनपछि आज चाहिँ हाम्रो उद्धार हुँदैछ।
2 दिनपछि उद्धार हुँदैछ।
आज हामीले पनि नेपाल सरकार रहेछ भन्ने एउटा महसुस गरेका छौँ। आज पहिलोचोटि नेपालको सम्माननीय प्रधानमन्त्री भन्दा पहिलो हामी सोरुङ मार्गबाट प्रवेश गर्दैछौँ। यो सोरुङ मार्गबाट प्रवेश गर्न अनुकूलता मिल्यो र हामी सब यात्रुले आफ्नो ज्यान पनि बचाउन सफल भयौँ। अब हामी काठमाडौँतर्फ जाँदैछौँ।
सफल अझै भएको छैन
सुरुङ मार्गदेखि गोलम्बु पुगिसके पछाडि हाम्रो यात्रा सफल भयो भनौँला।
हाम्रो फेरि गरौँ न
ब्यागी।
ल यहाँ छ, यहाँ तपाईँको ब्याग। अब लाग्यो सुरुङ मार्गतिर। एउटा अब यसरी गरौँ भने यो सुरुङ मार्गले त धेरै भने सुरुङ मार्गको बस्न पनि
मार्गबाट सरकारमा गाडी आयो। चन्द्रगिरी यात्रा आयो।
ल है
पहिलो सुरुङ मार्गको यात्रा
सुरुङ मार्गको प्रवेश सुरुवात भइसकेको छ आज चाहिँ। ल साथीहरू टक्क है।
पहिले हाम्रो बस पऱ्यो कि
पहिलो उद्घाटनमा छौँ हामी, होइन फेरि पछाडि किन लागेको?
निस्किँदा जाँदा हरन बजाउनु पर्छ यसमा।
मिल्छ क्या ल।
बाटो बनाइरहेको छ।
खाना पानी छ, पानी छ।
लाइभमा नानीलाई देखाउनु पर्यो नि
लाइफमा नानी देखाएको ल नानी हेर, नानी हाँसिन्, मुसिक्क परिन् नानी।
नानी।
भयो।
कति दिनको यात्रा आज?
आज त 3 दिनको।
ए 3 दिन भयो काठमाडौँ आइपुग्नु।
हजुर,
पहिले पहिले हाम्रो बाबुबाजेहरू 6 दिन 7 दिनको आउँथे रे पैदल यात्रामा, हामी 3 दिनको आयौँ
हामी 3 दिनका।
हामी 3 दिनका बराबर बराबर हो।
बराबर। ल लाग्यो सुरुङ मार्गभित्र,
सुरुङतिर लागि प्रवेश गरियो। ल ल जय पशुपतिनाथ।
लाग्यो सुरुङ मार्गभित्र, नेपालको सुरुङ मार्गभित्र
पहिलो दिन
पहिलो यात्रा गर्ने पहिलो व्यक्तिहरू हामी पर्दछौँ।
होइन ल न छोप्नु यार।
नगर न। ए बल्ल बल्ल
ए त्यो अगाडिको गाडीले चाहिँ उ गरेको हो, स्कर्टिङ गरे हो।
बिना नलागेको त बोल्नु हुँदैन,
यतातिर
गर्न हुन्न भने गर्ने।
बाहिर पानी आयो नि काम भइदियो न मजा।
बस गरेर ल्याउँछ हुन्छ, बस गरेर ल्याउँछ। अगाडि गाडी पाइने ठाउँमा मात्रै
त्यो गाडी ठाउँ मात्रै
त्यति भयो
त्यति मात्रै भने यहाँबाट तपाईँहरू धेरै बिचल्ली भयो, त्यही भएर मात्रै गर्नु।
लास्ट ड्राइभरले पनि एकदम सही ठाउँमा ल्याएर रोकेको गाडी हेर, होइन
हो।
नत्र त हामी भेटिएको
अरू मान्छेहरू
आउने
बेला भयो।
8
किलोमिटर हो।
8 किलोमिटर
3 किलोमिटर
माथि गाउँसम्म भन्छ।
यस्तै हो, योभन्दा अगाडि
फिनिसिङै
भएर हिँड्छ नि त।
अब यहाँ के दाइले गियर पलो हान्न परेन, गियर लाउन परेन। फाइनल्ली आइयो यति यति जहाँबाट डाँडा निक्लिनलाई यति उठिखेर आइँदो रहेछ होइन। भारतमा बसेर आएको काठमाडौँ आइयो त होइन झर्कामा यस्तो बाटो भने त काठमाडौँमा आइयो यो फेरि जिन्दगी जिएर बसियोमा ल ताली बजाऊ सबैले। यस्तो बल्ल बल्ल पीडित भएर होइन, पशुपतिनाथले भगवान्ले।